हेलो गाइस, आज चाहिँ हामी हाम्रो पदम बहादुर बचाउ अभियानमा उहाँको घरमा हामी आएका छौँ। उहाँलाई दोस्रो किस्ताको लागि हाम्रो यहाँ छ, उहाँ घर यहाँ रहेको छ है। हामी यसरी आइरहेका छौँ मोरङ जिल्ला टोलीहरू यसरी अब हामी जाँदैछौँ। सेवाङमी जय प्रेम। फाइनली हामी पदम बहादुर धिमाल ज्यूको घरमा आइपुगेका छौँ र विशेष उहाँलाई पदम बहादुर धिमाल बचाउ अभियानको दोस्रो चरणको एक खालको सहयोग रकम हस्तान्तरणको लागि जिल्लाका प्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुन्छ र हाम्रो जिल्ला अध्यक्षज्यू, सचिवज्यू, जिल्ला उपाध्यक्षज्यू, सचिवज्यू है, यता हाम्रो इकाइ सचिव भाउजू हुनुहुन्छ, हाम्रो इकाइका पदाधिकारीज्यूहरू, जिल्ला एनसेन प्रमुख तथा उपाध्यक्षज्यूहरू लगायत हामी सम्पूर्ण यहाँ अहिले कमिटी मेम्बर छौँ। र हाम्रो उहाँ चाहिँ हाम्रो पदम बहादुर धिमालज्यू चाहिँ क्यान्सर पीडित हुनुहुन्थ्यो है। तसर्थ उहाँलाई हामीले एक खालको सम्पूर्ण यात्रीहरू मिलेर सहयोग गरेर उहाँको जीवन बचाउने अभियानमा जुटेका थियौँ। र अब भने हामी फर्मली कार्यक्रमतिर अगाडि बढ्न चाहन्छौँ।
हुन्छ, नमस्कार। सेवा सेवा के सेवाङमी जय प्रेम। मेरो नाम धनकुमार राई, म मोरङ जिल्ला हेभेलीपात मोरङ जिल्ला अध्यक्ष। धन्यवाद।
सेवाङमी जय प्रेम। मेरो नाम चाहिँ अन्जु राई हो। स्वर्गिक मार्ग सङ्घ नेपाल जिल्ला शाखा मोरङको उपसचिव। जय प्रेम।
हुन्छ, नमस्कार, जय प्रेम। म चाहिँ प्रेमा तामाङ, स्वर्गिक मार्ग सङ्घ नेपालको चाहिँ सचिव, मोरङ जिल्लाको।
सेवा नमस्कार, जय प्रेम। मेरो नाम चाहिँ मदन राई हो, स्वर्गिक मार्ग सङ्घ नेपालको उपाध्यक्ष पदमा छु, जिल्ला शाखा।
र हजुरको पनि भनिदिनु पर्यो।
सेवाङमी जय प्रेम। मेरो नाम चाहिँ पदम बहादुर धिमाल, म चाहिँ क्यान्सर रोगी।
हजुरले?
जय प्रेम, मेरो नाम चाहिँ अर्जुन विश्वकर्मा हो।
हुन्छ।
सेवाङमी जय प्रेम। मेरो नाम चाहिँ भावना राई हो, म चाहिँ इकाइको सचिव हो।
हस्।
सेवाङमी जय प्रेम। मेरो चाहिँ अन्सु राई, कानेपोखरी इकाइको आमा सचिव।
हुन्छ, हस्।
हुन्छ, जय प्रेम। मेरो नाम चाहिँ उत्तरमान राई, म जिल्ला शाखा मोरङको यानसेन विभागको यानसेन प्रमुख, साथै म जिल्ला शाखा मोरङको चाहिँ उपाध्यक्ष। जय प्रेम।
हस्, अब भने
सेवाङमी जय प्रेम। आज विशेष हामी चाहिँ यहाँ के कारणले भेला भएका छौँ भने हाम्रो धेरै समय अगाडिदेखि बिरामी भइरहनु भएको क्यान्सर पीडित पदम बहादुर धिमाल हाम्रो माइती राजा, उहाँको लागि भनेर जिल्लाले सहयोग अभियान चलाएको थियो र त्यही सहयोग रकमहरू आज दोस्रो चरण फेरि पनि उहाँलाई बुझाउन हामी आएका छौँ। जे जति उठ्न सफल भएको छ सोही अनुसार हामी हस्तान्तरण गर्नेछौँ र हस्तान्तरणको लागि त्यो जति रकम हामीले उठाउन सफल भएका छौँ त्यो रकम हस्तान्तरण गर्नको लागि चाहिँ हाम्रो पदम बहादुर माइतीज्यू।
यहाँ चाहिँ हाम्रो जति पनि उठेको रकमहरू चाहिँ कानेपोखरी इकाइका भावना भाउजूले चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ पदम बहादुर सुनारज्यूलाई। हुन्छ, हाम्रो बिरामी यहाँ कलेजो क्यान्सर पीडित हाम्रो पदम बहादुर सरलाई यदि हजुरहरूले पनि जो कोहीले हेर्दै हुनुहुन्छ र यदि सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूले डाइरेक्ट यहाँनिर मलाई सम्पर्क गर्नुभए पनि हुन्छ, होइन भने म हजुरहरूलाई डिस्क्रिप्सनमा अथवा अगाडि फ्रन्ट पेजमा चाहिँ एकाउन्ट नम्बर भए पनि हालिदिन्छु होइन, त्यो हेरेर त्यहाँ हालिदिन सक्नुहुन्छ। र सबैभन्दा ठुलो दान भनेकै जीवन दान हो होइन। तसर्थ हजुरहरूले जे जति हुनुहुन्छ हजुरहरूले सो इच्छाले सहयोग गर्न सक्नुहुन्छ। म हाम्रो बिरामी हाम्रो सरलाई म केही कुरा सोध्न चाहन्छु र उहाँसँग जोडिन चाहन्छु। सर जय प्रेम, नमस्कार।
जय प्रेम।
हजुरलाई अहिले के कस्तो छ?
अहिले पहिलाको भन्दा निकै सुधारमा आएको छ।
हजुर।
पहिला 80% थियो भने 80%देखि अहिले 21%मा झरेर आएको छ।
ए हजुर,
धेरै सुधार भइरहेको छ। अब हिजो मात्र हस्पिटल गएको, हिजो पनि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो त्यस्तो नराम्रो केही छैन, अहिले सुधार आइरहेको छ, दबाई अहिले घटिरहेको छ तपाईँको भनेर दबाईहरू पनि घटाउँदै हुनुहुन्छ।
हजुर खुसी हुनुहुन्छ?
अब खुसी त हुनु पऱ्यो नि, के गर्नु, मृत्युको मुखदेखि अब बाँचेर अहिले अब यस्तो भइएको छ।
हजुर, जुन हामीले यसरी सङ्कलन गरिरहेका छौँ रकम, यो दिनुहुने सहयोगदाताहरूलाई हजुर के भन्न चाहनुहुन्छ र आम जनमासलाई के भन्न चाहनुहुन्छ हजुरले?
सर्वप्रथम त म उहाँहरूलाई दुई हात जोडी जय प्रेम सेवाङ्गी भन्दै, जे होस् उहाँहरूले मलाई मेरो जीवनको लागि, मेरो रोगको लागि उहाँहरूले जति रकम जे जस्तो दिनुभयो भने उहाँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हुन्छ, हस्। आउँदो दिनहरूमा नि हजुरको निर्मूल होस् भन्नका लागि सहयोगको अपेक्षा पनि राख्नुहुन्छ नि होइन? मतलब रोग।
त्यो त अब राख्नु पऱ्यो नि, अब आफू आफ्नो रोग निको नहुन्जेलसम्म त सहयोग त अब अपेक्षा गर्नु पऱ्यो।
हुन्छ, हस्, धन्यवाद हजुरलाई। हुन्छ, हामीले बिरामी हाम्रो सरको प्रतिक्रिया पनि सुनिहाल्यौँ। उहाँको जुन रोगलाई हामीले जराइदेखि निकालेर फालौँ र आउँदो दिनमा कसैलाई पनि यस्तो खालको रोगहरू नलागोस् भन्न चाहन्छु।
पनि हाम्रो
अन्तमा हामीले जुन हाम्रो पदम सरको स्वास्थ्यमा सुधार आएपछि जुन हामीले गरेको सहयोगको कारण उहाँको मिसेस श्रीमती एकदम खुसीको आँसु थाम्न सक्नु भएन है।
एकदमै जारी छ। केही न केही सहयोग गर्ने चिन्ता नलिनु है त। हस् त किन म मान्छे
अनि हिजोको दिनमा उहाँको जीवन कसरी बचाउने भन्ने चिन्ता भइरहेको त अहिले जसै निको हुँदाखेरि उहाँलाई एकदमै उयो भइरहेको छ। यसरी हामीले सहयोग गरेर त्यहाँबाट फर्क्यौँ।
त्यो सुईबाट लाउनु, त्यसको डोज नलगाउनु भनेर अनि अहिले खाने दबाई त्यही हो, फेरि खाने दबाई दिएको।
चिन्ता नगर्नु, चिन्ताले झन् उयो हुन्छ कि।
हामी चिल्लो न चिल्लो भइसकेको छ नि त।
तपाईँ हामी भनेको एउटै, अस्तिको भन्दा धेरै फेरिनु भएकोदेखि अब जीवन बच्यो, यति नै छ।
चिन्ताले चितामा पुऱ्याउँछ। म त बिरामी हो जस्तो देखेँ, म त बिरामी हो जस्तो लागेन कि अघि।
चम्मकाएको छ।
पहिले पहिले फोटोहरूमा भिडियोहरूमा देख्दाखेरि अर्कै देखिरहेको थिएँ उहाँलाई।
दुःख सुखमा हामी छौँ नि।
फाइनली अब हामी लाग्यौँ बाटो। उहाँलाई हामीले सहयोग गरिसकेर यसरी हामी आएका छौँ एउटा टोली। र यो ठाउँ मोरङ जिल्लाको कानेपोखरीदेखि तल यता पूर्वपट्टि। यसरी हामीले बाटो लाग्यौँ अब। जय प्रेम। फाइनली अब चाहिँ हामी बाटो लाग्दैछौँ।